दर्शक महानुभाव नमस्कार, म तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। चैत्र 9 गते सोमबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के हुँदैछ, साथै प्रधानमन्त्री र मन्त्रीहरूले कहिले लिँदैछन् शपथ, साथै भ्रष्टाचारका फाइलहरू खोल्दा को को जाँदैछन् जेल, एमाले अध्यक्ष ओलीको दम्मको अहंकार अब कहिले मेटिएला, यसबारेमा विशेष रिपोर्टिङ आजको समाचारमा रहनेछ। दर्शकबिन, लिपुलेक हुँदै पुनः सीमा व्यापार सुरु गर्दै भारत, भारत चीन नेपाल, नेपाल किन मौन, माइती घरमा नाटक मञ्चन गरेर खोजियो जाँचुच आयोगको प्रतिवेदन। रासोपाले भन्यो राजनीतिक नियुक्ति लिएकाले राजीनामा दिएर बाटो खाली गर्दा राम्रो हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचारमा तत्ततहरू को को परे अख्तियारको उजुरीमा, यसबारेमा विशेष जानकारी। 29 जनालाई कारबाहीको माग। राप्रपा र श्रम संस्कृति पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने हर्क साम्पाङले जनाए विरोध। बालेन शाहको शपथ शीतल निवासमै राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाउने। चीन र भारतबाट प्रमुखहरू आउने चर्चा के हो त? दुई काङ्ग्रेस चार सभापति नेपाली काङ्ग्रेसभित्र भाँड भैलो। देउबा शेखर पक्षले संसदीय दलमा सर्वसम्मत हुन नदिने छुट्टै उम्मेद्वार उठाउने तयारी। चुनावी हारले बढ्दैछ काङ्ग्रेस एमालेको आन्तरिक द्वन्द्व। सांसदहरूलाई फिर्ता बोलाउन सक्ने राइट टु रिकलको फ्रेमवर्क बनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा। निर्वाचन आयोगले सरकारलाई बुझायो निर्वाचनको मत प्रतिवेदन। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न काङ्ग्रेस सांसदको पनि माग। प्रतिनिधि सभा र राष्ट्रिय सभामा देउबा कोइराला समूहमा बहुमत। हर्क साम्पाङ र राप्रपाका ज्ञानेन्द्र शाहीलाई सरकारले कुनै सेवा सुविधा नदिने घोषणा। इनिसा विक हत्या प्रकरणको सत्य तथ्य छिट्टै बाहिर आउने प्रहरीको दावी। पोखरेली जनताको चेतावनी, धैर्य सकिँदैछ, काम देखाउ सरकार भन्दै आक्रोशित। राजनीतिक नियुक्तिमा राजसभाको अग्नि परीक्षा, क्षमता र दलीय आबद्धता छुट्याइएला कि नछुट्याइएला? काङ्ग्रेसको निष्कर्ष कम्तीमा 21 क्षेत्रमा अन्तर्घात भएकै कारण निर्वाचनमा ठूलो पराजय भोग्नु पर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो तयारी भित्रभित्रै दुर्गा प्रसाईले गरे यस्तो घोषणा। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा भ्रष्टाचारको आरोपमा संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन सचिव केदार बहादुर अधिकारी सहित 21 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन सचिव अधिकारी, नेपाल नागरिक उडान प्राधिकरणका तत्कालीन महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल, अन्य प्राधिकरणका कर्मचारी तथा ठेकेदार कम्पनी चाइना CMC engineering र परामर्शदाता AIRMCA note slate जेबीका प्रतिनिधिहरू समेत गरी 21 जना प्रतिवादी विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। अख्तियारका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सुपरिवेक्षण परामर्शदाता नियुक्ति गर्दा 28 लाख अमेरिकी डलरले प्रोभिजनल सम राखिएको भए पनि उक्त रकमको उपयोग नगरी नेपाल नागरिक उडान प्राधिकरणको छुट्टै बजेटबाट 42.89 करोड रुपियाँ खर्च गरी भ्रष्टाचार भएको प्रमाणित भएको छ। यसले प्राधिकरणको कुल 46.15 करोड रुपियाँ बराबरको सार्वजनिक सम्पत्तिको हिनाबिना, हानि नोक्सानी र दुरुपयोग भएको छ। अख्तियारले आरोपपत्रमा प्रतिवादीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 अनुसार कारबाही र बिगो असुल गर्न माग गरेको छ। आरोपपत्रमा ठेकेदार र परामर्शदाता कम्पनीका प्रमुख व्यक्तिहरू समेतको संलग्नता रहेको उल्लेख गरिएको छ। प्रतिवादीहरूले जानी बुझी गैरकानुनी लाभका लागि योजना बनाएर सार्वजनिक सम्पत्तिको हिनाबिना, हानि नोक्सानी र दुरुपयोग गरेका हुन्। यस कार्यलाई अदालतमा उजुरीसहित आरोपपत्र दायर गरिएको छ। अख्तियारले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 21 फागुनको निर्वाचनबाट मुस्किलले राष्ट्रिय पार्टी बनेका राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार 10 जना सदस्य रहेको दलले प्रमुख सचेतकको सुविधा पाउँछन्, तर श्रम संस्कृति पार्टीका 7 जना र राप्रपाका 5 जना सांसद रहेका छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनको अनुसूची 2 अनुसार दलको प्रमुख सचेतकले सवारी सुविधा र प्रथम स्तरको 2 जना सवारी चालक समेत प्राप्त गर्दछ। दलको प्रमुख सचेतकका लागि छुट्टै कार्यालयको सुविधा हुन्छ, जसको लागि कार्यालय सहयोगी एकजना प्राप्त गर्दछ। एउटा साइकल पनि पाउँदछ। अतिथि सत्कार खर्च बापत मासिक 15,000 प्राप्त हुन्छ, तर अब राप्रपा र श्रम संस्कृति पार्टी भने यसबाट वञ्चित हुने भएका छन्। यसैको विरोधमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्, राष्ट्रिय पार्टी श्रम संस्कृतिलाई कुनै सुविधा नदिने हो भने मन्त्रीहरूले पनि सुविधा नलिनुहोला, सुरक्षाकर्मी पनि नलिनुहोला, आफै हिँड्नु काम छैन। उनले आक्रोश पोख्दै भनेका छन्, किनकि उनी पहिलोपल्ट सङ्घीय संसदमा छिर्दैछन्, त्यसकारण पनि उनलाई थाहा नभएको हुन सक्छ र यतिखेर जुन कुरा उनले बताइरहेका छन् त्यो भने गलत नै देखिन्छ, किनकि हर्क साम्पाङ पहिलोचोटि संसदमा छिर्दैछन्। प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 182 सांसद, काङ्ग्रेसका 38, नेकपा एमालेका 25 र नेकपाका 17 जना सांसद रहेका छन्। यी चार पार्टीले प्रमुख सचेतकको सुविधा पाउनेछन्। प्रतिनिधि सभामा राष्ट्रिय दल बने पनि 10 जना सांसद नभएका कारण राप्रपा र श्रम संस्कृति पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका हुन्। प्रतिनिधि सभामा श्रम संस्कृतिका 7 र राप्रपाका 5 जना मात्रै सांसद भएका थिए। दलको प्रमुख सचेतकका लागि छुट्टै कार्य सुविधा हुन्छ, तर त्यसबाट वञ्चित हुँदा भने यतिखेर हर्क साम्पाङ आक्रोशित भएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनमा एउटै चुनाव चिन्ह रुख लिएर प्रतिस्पर्धा गरे पनि नेपाली काङ्ग्रेस यथार्थमा एक छैन। नियमित र विशेष महाधिवेशन पक्षधरको ध्रुवीकरणले अन्तत नेपाली काङ्ग्रेसमा विभाजन निश्चित देखिएको छ। काङ्ग्रेसका नेता कार्यकर्ताहरूले सहर्ष स्वीकार नगरे पनि यतिबेला नेपाली काङ्ग्रेस दुईवटा टुक्रा बनेको छ। काङ्ग्रेसका सभापति 4 जना छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित सभापति हुन् शेरबहादुर देउवा। उनले जेनजी आन्दोलन लगत्तै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। पुस 27 गते एक पक्षले काठमाडौँमा काङ्ग्रेसको विशेष महाधिवेशन गर्यो। विशेष महाधिवेशनबाट गगन थापा सभापति चुनिए। निर्वाचन आयोगले उनलाई आधिकारिकता समेत दियो। यद्यपि आधिकारिकताको विवाद सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ। विशेष महाधिवेशनबाट निर्वाचन सभापति थापाले पनि पदबाट राजीनामा दिए। निर्वाचनको हारको नैतिक जिम्मेवार लिएर गगन थापाले राजीनामा दिएपछि उपसभापति विश्वप्रकाश शर्माले काङ्ग्रेस बैठकको सभापतित्व गरिराखेका छन्। अर्थात् काङ्ग्रेसमा यति बेला दुई सभापति र दुई कार्यवाहक सभापति छन्, जसले आफ्नै वैधानिकता दावी गर्छन् र गतिविधि गर्दछन्। काङ्ग्रेस केन्द्रीय कार्यालयमा विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक चलिरहँदा आइतबार धुम्मा रहेको एक होटलमा 14औं महाधिवेशनबाट निर्वाचित कार्य सम्पादन समितिको बैठक बसिरहेको थियो। पुस मसन्तामा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएपछि नेपाली काङ्ग्रेस औपचारिक रूपमा विभाजन भएको थियो। यद्यपि निर्वाचन नजिकै भएको र रोक चुनाव चिन्हको आशले दुवै पक्षले एकले अर्कालाई समेटेर जाने प्रयत्न गर्नु पर्यो। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधानिकता दिएपछि चौथो महाधिवेशनबाट निर्वाचित कार्य समितिले आधिकारिकता गुमायो। यद्यपि सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा रिट दायर दिएर पार्टीको आधिकारिकता सम्बन्धी कानुनी लडाईँ जारी राखेका छन्। निर्वाचन आयोगले मान्यता दिएको र सर्वोच्च अदालतले पनि अन्तरिम आदेश नदिएको अवस्थामा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापाले आफ्नै हस्ताक्षरमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फको टिकट वितरण गरे। विशेष महाधिवेशनको पक्षमा नभए पनि कतिपय नेताहरूले गगन थापाकै हस्ताक्षरमा चुनाव लडे। निर्वाचनको परिणाम निराशाजनक भएपछि अहिले दुवै पक्षले आफ्नो गतिविधिलाई अगाडि बढाएका छन्। काङ्ग्रेसमा सुरु भएको यो समानान्तर अभ्यासले पार्टी दुई सभापति चारको अवस्थामा सिर्जना भएको छ। देउबा नेतृत्वको काङ्ग्रेस केन्द्रीय समितिका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा चुनावसम्म पार्टी हितका लागि स्थगन गरिएका बैठकहरू अब सुचारू हुने बताउँछन्। उनले अब केही दिनमा देउबा सभापति र खड्का कार्यवाहक सभापति रहेको काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्ने बताएका छन्। कार्य सम्पादन समितिको बैठकमा चुनावको प्रारम्भिक समीक्षा भयो। चुनाव र पार्टीका समग्र विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बोलाउने निर्णय समेत भएको छ। बैठकको मिति र स्थान कार्यवाहक सभापतिले तोक्नेछन्। विश्वप्रकाश शर्माले नेपाल प्रेससँग भनेका छन्। उनले अदालतमा आधिकारिकताको प्रश्न जीवित रहेकाले दुवै पक्षले आआफ्ना गतिविधि गर्नु स्वाभाविक भएको जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसमा यथास्थितिमा सहमतिको सम्भावना देखिँदैन। विशेष महाधिवेशनपछि पदाधिकारी बनेका एक नेताका औपचारिक संवादहरू भए पनि त्यसले हार्दिकता ग्रहण नगरेको बताउँछन्। पार्टीले एकताबद्ध बनाउन सबै पक्ष छलफल गरिरहेका छन्। अनौपचारिक कुरा नै हार्दिक रूपमा भइराखेको छ। यथास्थितिमा त कुरा मिल्ने देख्दिन, तर पछिको भविष्यको कुरा भन्न सकिँदैन। उनले काङ्ग्रेस विवाद अदालतले मात्रै टुङ्गाउन सक्ने दावी गरेका छन्। आपसमा गम्भीर तिक्तता छ। एकले अर्कालाई नस्वीकारेपछि विषय अगाडि पनि बढ्ने भएन। बरु अदालतले छिटोभन्दा छिटो निर्णय दिए एउटा उपाय लाग्ने थियो। विशेष महाधिवेशनमा नगए पनि चुनावमा उम्मेद्वार बनेका नेताहरू पनि अदालतकै प्रतीक्षामा छन्। एकले अर्कालाई अपमानित महसुस गरेका छन्। यस्तो बेला संवाद हुँदैन, न्यायिक निरूपण नै बिल्कुल विकल्प हो। थापा नेतृत्वको केन्द्रीय कार्य समितिले चुनावी।